स्वागत छ दर्शक महानुभावहरू। एउटा जिज्ञासा आएको छ, त्यो जिज्ञासाको विषयमा सानो चर्चा गरौँ। प्रेमसँग सम्बन्धित विषयको जिज्ञासा छ। प्रेमको बारेमा पनि अलि केही कुराहरू बताइदिन पर्यो गुरुजी भनेर म्यासेजहरू आइरहेको छ। र यो प्रेमको विषयमा भन्नुपर्दा यहाँहरूले सम्बन्धित व्यक्तिले, प्रेमाभिलाषीहरूले एउटा कुराको ख्याल गर्नुपर्ने हुन्छ। ज्योतिषीय दृष्टिकोणबाट मैले सल्लाह दिनुपर्दाखेरि यदि तपाईले जीवनसाथी बनाउने सोचले कसैसँग प्रेम गर्दै हुनुहुन्छ भने प्रेम गर्नु पूर्वका केही कुराहरू छन्। त्यो प्रेम यहाँ अहिले त एक खालको स्वार्थपूर्ण प्रेमको लहर छ। दुई दिन प्रेम गर्ने, तेस्रो दिनबाट कट गर्ने अथवा केही समय प्रेम हुन्छ, त्यसपछि झन् शत्रुता हुन्छ। त्यो चाहिँ असली रूपमा त्यसलाई प्रेम मानिँदैन, त्यो त शत्रुताको लागि गरिएको प्रेम हो। यो चाहिँ अजर अमर प्रेम भनिन्छ नि, त्यस्तो वास्तविक प्रेम भनिन्छ नि, हो त्यस्तो प्रेमको चाहिँ सोचमा हुनुहुन्छ अथवा त्यो प्रेमले एउटा सार्थकता पाओस् भन्ने चाहनुहुन्छ भने ज्योतिषीय चाहिँ विधि अनुसार, विद्या अनुसार मैले यहाँलाई सल्लाह दिनु पर्दाखेरि प्रेम गर्नु पूर्व, त्यस्तो खालको प्रेम गर्नु पर्दा पूर्व है। सामान्यतया प्रेम त चाहिँ सबै प्राणीहरूलाई प्रेम गरिन्छ, त्यो एक खालको मानवीय प्रेम हो। तर जुन हकिकतमा एउटा चाहिँ भविष्यको चाहिँ विचार योजना गरेर गरिने कुनै त्यस्तो प्रेम हो भनेदेखि प्रेम गर्नु पूर्व सम्बन्धित चाहिँ अब कन्याले चाहिँ केटासँग प्रेम गर्दै हो भनेदेखि सम्बन्धित केटाको नाम राशिसँग आफ्नो नाम जुराउन पर्यो है। अथवा केटाले चाहिँ कुनै केटीसँग प्रेम गर्दै हो भनेदेखि चाहिँ केटीसँगको आफ्नो नाम जुराउन पर्यो। नाम राशि जुर्यो, त्यसबाट म्याचिङ भयो भनेदेखि बल्ल गरेको प्रेमले सार्थकता पाउँछ। अन्यथा त्यो प्रेम चाहिँ प्रेम नभएर केही समयमा फेरि त्यो धोखामा परिणत हुन सक्ने अथवा अन्य त्यसको चाहिँ हुन सक्ने चाहिँ विभिन्न देखिन्छ समाजमा चाहिँ प्रेमको चाहिँ नाममा विभिन्न खालका घटनाहरू भइरहेका हुन्छन्, त्यस्तो पनि हुन सक्छ। त्यस हुनाले राशिफलमा प्रेमका कुराहरू लेखिने आफ्नो ठाउँमा छ, तर यहाँहरूले चाहिँ हकिकतमा प्रेम चाहिँ त्यस्तो चाहिँ उ गर्न खोज्नु भएको हो भनेदेखि त्यो प्रेमको जुन भावना छ त्यो चाहिँ निर्दोषी छ, र पनि असली रूपमा व्यवहारिक रूपमा चाहिँ प्रेमलाई अगाडि बढाउनुभन्दा पहिला मैले भनेको यो कुरालाई ध्यान दिनुहोला। र केही व्यक्तित्वहरूले, केही दर्शक महानुभावहरूले प्रेमको विषयमा अहिलेको जमाना पनि अब युवा पिँढीको लागि बढी रुचिको विषय छ प्रेम, र प्रेमको विषयमा केही भनिदिए हुन्थ्यो भन्ने खालको चाहना हुनु स्वाभाविक पनि हो। र मैले त्यो कुरालाई अझ एउटा केही जोड गर्न खोजिरहेको छु। र यो प्रेमलाई दुई आत्माको मिलन भनेर पनि मानिन्छ, भनिन्छ। प्रेम भनेको बडो प्रेमप्रति चाहिँ आम चाहिँ व्यक्तिहरू उत्सुक पनि हुन्छन् र यसप्रति मान्छेको चाँडो ध्यान आकर्षण पनि हुन्छ र युवा युवतीहरूको त स्वाभाविक पनि भयो, उमेर अवस्थाले पनि त्यो कुरालाई बढी प्रशय गरिरहेको हुन्छ। र यदि दुई आत्माको मिलनको जुन हाम्रो मान्यता छ, जुन सोच छ, जुन अनुभूति फिलिङ्सहरू छ, तर यदि तपाईँ प्रेम प्रेमीको जो ज्योतिषीय मापदण्ड अनुसारको नाम राशि चाहिँ म्याचिङ भएन भने प्रेम त्यो दुई आत्माको मिलन नभएर दुई आत्माको दुर्घटनामा पनि परिणत हुन्छ। यस्तो पनि धेरै ठाउँमा देखिएको छ। त्यस हुनाले मैले यो प्रेमको विषयमा पनि चाहिँ प्रेम गर्नुभन्दा पूर्व ध्यान दिन पर्ने केही कुराहरू छन् र ती कुराहरूमा मैले जोड गर्न खोजेको र विशेष ध्यान दिन पर्ने भनेको आफ्नो जन्म मिति, जन्म समय र जन्म स्थान र आफूले चाहिँ प्रेमको पात्र बनाइएको चाहिँ केटी छन् भने केटाको र केटा छन् भने केटीको चाहिँ अब युवा युवती भनौँ सम्बन्धित चाहिँ पात्रको पनि जन्ममिति, जन्म समय र जन्म स्थान भएपछि अनि दुवैजनाको ज्योतिषीय एउटा म्याचिङ हुन्छ। त्यो म्याचिङ गरिसकेपछि त्यो ज्योतिष शास्त्रले, ज्योतिष विद्याले प्रेमको लागि स्वीकृति दियो, प्रेमलाई अगाडि बढाउँदै गएर भविष्यमा चाहिँ एउटा चाहिँ जीवनसाथी बनाउन स्वीकृति दियो भनेदेखि चाहिँ अनि बल्ल त्यो खालको प्रेमलाई अगाडि बढाउन सकिन्छ। अन्यथा धेरै प्रेमहरू चाहिँ सुरुका दिनहरूमा ठुलो सपना देख्ने, पछिका क्रमशः पछिका दिनहरूमा अनि एक आपसमा चाहिँ आकर्षण होइन विकर्षण हुँदै जाने र त्यसपछि गएर विभिन्न खालका द्वन्द्वहरू हुने र विभिन्न खालका दुर्घटना हुने, आत्महत्यासम्मका स्थितिहरूमा पुगेको स्थितिहरू छ। त्यस हुनाले यो प्रेम भन्ने शब्द, प्रेम गर्ने जुन कार्य, यसलाई त्यति सहज रूपमा, सजिलो रूपमा चाहिँ मानिहाल्नु हुँदैन। त्यसमा त्यो गर्नुभन्दा पहिला सम्बन्धित पात्रहरूको लागि ठुलो जिम्मेवारी छ, त्यो जिम्मेवारी बोध गर्नु छ। जिम्मेवारी बोध गर्नुभन्दा पहिला पनि अझ केही ज्ञान गर्न जरुरी छ। त दर्शक महानुभावहरू, यो चर्चासँगै यहाँहरूले प्रतिदिन हेर्दै रहनुहोला न्युज अभियान टेलिभिजन। हस्त दर्शक महानुभाव, आजको लागि यो कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभमय सफलमय भएर बितोस्। ओम सर्वमङ्गलम। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।